हामीसँग पनि आएर तपाईँलाई राष्ट्रिय राजमार्गको अवस्था कस्तो छ भनेर बताउनु
दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको छ राष्ट्रिय राजमार्ग अन्तर्गत यो रवि झोडाको दृश्य र टिस्टाले उग्र रूप लिइसकेका छन् र टिस्टाले उग्र रूप लिएको कारण यहाँनिर रवि झोडामा जुन यो रवि झोडा भएर
तपाईँलाई आएर जानकारी दिएका छौँ र जतिजनाले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। उहाँहरू कहाँ पनि यो भिडियो
अनेकौँ गाडीहरू यहाँनिर यातायात गर्छन् भने यहाँनिर विशेष रूपले टिस्टाले उग्र रूप लिएपछि यहाँको रवि झोडा जुन सडकमा अनेकौँ गाडीहरू यातायात गर्थ्यौँ भने यहाँनिर टप्प भइसकेका छन् र यो सडक भने जलमग्न रहेको छन्।
विषयमा
तपाईँलाई यहाँबाट म यहाँको दृश्यहरू तपाईँ माझमा म
तपाईँले यस भिडियोलाई सेयर गरिदिनुहोस् ताकि हरेक मानिसले यस कुरा जान्न सकुन्।
यहाँबाट तपाईँहरू माझमा यहाँको म तपाईँलाई जानकारी म दिइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ म बसिरहेको ठिक यो मुनिपट्टि टिस्टा हो। यो टिस्टाको बहाव तपाईँ देख्न सक्नुहुन्छ। अविरल वर्षा अनि दर्शकवृन्द यो निरन्तरपूर्वक परिरहेको पानीको कारण टिस्टाले उग्र रूप लिइसकेका छन्। र दर्शकवृन्द, यो म बसेको ठिक छेउमा यहाँनिर विशेष रूपले यो टिस्टाको जलस्तर बढेको कारण म प्रति यो पानी हामीप्रति यसको टिस्टाको जुन चाहिँ यो पानी बढेको कारणले हामीलाई यता हामीप्रति आइरहेको छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कसरी टिस्टाले उग्र रूप लिइरहेको कारण यहाँनिर अहिले घरि भने यहाँ टप्प बनाइसकेको छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँको टिस्टाको यहाँ जलस्तर बढिरहेको छन् र यहाँ कुनै कुनै समय अप्रिय घटना घट्न सक्ने सम्भावना पनि रहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। तपाईँलाई म जानकारी गराउन चाहन्छु कि यहाँ मेरो ठिक पारी मैले जुन चाहिँ स्क्रिनमा तपाईँहरू माझमा म राखिरहेको छु यो हो टिस्टा पुल। टिस्टा पुलदेखि उता पनि टिस्टा बजार रहेको छन् र उक्त बजार मुनि सडक छ। उक्त सडकले विशेष रूपले के धेरै ठाउँहरू जस्तै दार्जिलिङ यसरी पेशोक अन्य ठाउँहरूलाई जोड्दछन् भने उक्त ठाउँमा पनि यस्तै खालको जलमग्न रहेको हामीले जान्नमा पाइरहेका छौँ। हामी असमर्थ बनिरहेका छौँ जानको निम्ति, कारण यहाँ टिस्टाले उग्र रूप लिएको कारण हामी पनि यहाँनिर गाडीमा यातायात गर्न सकिरहेका छैनौँ र यस बाटोलाई हामी पार हुन सकिरहेका छैनौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यस्तो प्रकारको टिस्टाले उग्र रूप लिएको कारणले गर्दाखेरि यहाँनिर विशेष रूपले यहाँ राष्ट्रिय राजमार्ग अन्तर्गत यो रवि झोडामा यतिको दृश्य रहेको छन् भने तपाईँलाई म यहाँको टिस्टाको उग्र रूप पनि म यहाँनिर राखिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर विभिन्न यात्रीगणहरू विभिन्न ठाउँबाट आएका हुन्, तर उनीहरू पनि विशेष रूपले अहिले यो टिस्टाको उग्र रूप लिएको कारणले यहाँनिर जुन चाहिँ रवि झोडामा यहाँनिर विशेष रूपले यहाँ आइरहेको केही यात्रीगणहरू भने यहाँनिर अलमल्ल परिरहेका छन्, कारण यहाँनिर गाडीहरूलाई पनि यो बाटो भएर जान धेरै साह्रो परिरहेको छन् भनेर हामीले जान्नमा पाइरहेको छ। तसर्थ यहाँनिर यस्तो भइरहेको तपाईँलाई जानकारी म गराउन चाहन्छु। तपाईँलाई यहाँबाट देखाइरहेको छु टिस्टाको डरलाग्दो यो भीषण एकदम यहाँको दृश्य तपाईँ माझमा म राखिरहेको छु।
कतिको लेभल बढेको छ अनि यो टिस्टा नदीले कति मात्रामा पुगिसक्यो।
र तपाईँ देख्न सक्नुहुन्छ टिस्टाको लेभल अचम्मै लाग्दो बढिरहेको छन्। र विगत समयहरूमा तपाईँलाई म जानकारी गराउन चाहन्छु कि पहिला समयहरूमा भने यहाँनिर कम्ती रूपमा उयो हुने गर्थ्यो भने टिस्टाको विशेष रूपले पानीहरू आउने गर्थ्यन् भने यस वर्षको अन्तमा यो सेप्टेम्बरको अन्त अर्थात् आज 28 तारिकमा विशेष रूपले यस्तो अवस्था भइरहेको तपाईँलाई म यहाँबाट जानकारी म गराउन चाहन्छु। यहाँदेखि के कस्तो छ उक्त विषयमा भने हामी कहाँ कुनै पनि रिपोर्ट आइरहेको छैनन्। तपाईँलाई म जानकारी गराउन चाहन्छु कि यहाँदेखि केही टाढा 28 माइल जो ड्याम छ त्यहाँनिर पनि त्यहाँ हामीले जान्नमा पाए अनुसार त्यहाँ पनि धेरै त्यहाँनिर पनि असुविधाहरू भइरहेको छन् भनेर हामीले जान्न सकिरहेको छौँ। र पानीको जलस्तर बढेको बढेको निरन्तरपूर्वक बढिरहेको छन् र यस्तो छालहरूले हामीलाई हिर्काइरहेको छन्।
कालोमा एकदमै एकछिन रोकिँदै फेरि पनि एकदमै प्रचण्डको साथमा फेरि पनि रोडलाई नै तीव्र गतिले यसले आफ्नो चपेटामा लिँदै आइरहेको छ र केही शान्त हुन्छ र केही बस्छ र फेरि पनि यो टिस्टा नदीको बहाउ चाहिँ जोडसँगले आइरहेको म तपाईँलाई जानकारी गराउँछु।